चिकित्सा क्षेत्र सुधारको माग गर्दै 15औं पटक अनसनरत चिकित्सक गोविन्द केसीको मागमा नेपाल चिकित्सक संघले पनि ऐक्यबद्धता जनाएको छ। संघको आह्वानमा बुधबार स्वास्थ्यकर्मी काम छोडेर बिहान 10 बजेदेखि 11 बजेसम्म धरनामा बसे। आन्दोलनका कार्यक्रम अन्तर्गत पहिलो दिन एक घण्टा सेवा बन्द गरेका स्वास्थ्यकर्मीहरूले केसीको माग सम्बोधन नभए इमर्जेन्सी बाहेकका सबै सेवा बन्द गर्ने चेतावनी दिएका छन्।
साङ्केतिक हडताल हो। अब हेरौँ एक दुई दिनमा राज्यले कतिको संवेदनशील हुन्छ। राज्यले संवेदनशील भयो भने र वार्ता गर्न थाल्यो अथवा यसलाई निकास निकाल्ने जस्तो रूपरेखा निकाल्यो भने यसलाई कम गर्न सकिन्छ, होइन भने बढ्दै जान्छ।
बिरामीका आफन्तहरूले पनि केसीको मागमा सहानुभूति जनाएका छन्। उनीहरूले केसीको माग सम्पूर्ण नेपाली जनताको माग भएकाले अस्पतालमा सेवा बन्द भए पनि सहेर बस्ने प्रतिक्रिया दिएका छन्।
गोविन्द केसीको माग अविलम्ब पुरा गरिनुपर्छ र यो 2 घन्टा होइन, यसलाई चाहिँ नेपाल मेडिकल काउन्सिलले अविलम्ब 12औं 13औं दिनको अनसन पटक पटक बसेको मान्छेलाई इमर्जेन्सी बाहेक अरू स्ट्राइक गरेर पनि आन्दोलन पुरा गरेर लाग्नुपर्छ हो। त्यसैले गोविन्द केसीको मागप्रति हाम्रो ऐक्यबद्धता छ।
तपाईँहरू बिरामीहरूबाट पनि
एकदम हामी जे सहन पर्छ तयार छौँ, तर उसको माग पुरा गर्नुपर्छ। बहुमतको आडमा जनताको हकहितको लागि जुन अहिले रवैया अपनाइएको छ त्यो पुरा गलत छ।
तर राज्यले लोक कल्याणकारी राज्यको अवधारणा अनुसार सरकार किन चल्दैन? 3 करोड नेपाली जनताको चाहिँ स्वास्थ्यप्रति चाहिँ राज्यले व्यवस्था गर्छ भने अब त्यसको पछाडि हिजो राजतन्त्र फ्याँक्यो भने यो तानाशाही सरकारलाई नै फेरि नेपाली जनताले चाहिँ फ्याँक्नु तयार हुनुपर्ने। अब हामी एक घन्टा पछि बस्छु ल, म पनि बिरामी हो, मेरो पनि अब चाहिँ कानको चाहिँ अब समस्या भएर म पनि जचाउँ लाइनमा बसेको हो। 3 बजे हुन्थ्यो भने 4 बजे होला, 4 बजे हुन्छ भने 5 बजे होला। तर चाहिँ अब सबै नेपाली जनताले राहत पाउँछन् भने एक घन्टाको लागि हाम्रो लागि चाहिँ अब त्यो चाहिँ समय चाहिँ अब त्यो ठुलो कुरो होइन।
मनमोहन मेमोरियल मेडिकल कलेजका सदस्य सचिव डाक्टर रामकुमार श्रेष्ठले भने वर्तमान सरकारलाई असफल पार्नका लागि नेपाली काङ्ग्रेसले चिकित्सक केसीलाई प्रयोग गरेको दावी गर्नुहुन्छ।
इतिहासकै एउटा शक्तिशाली प्रधानमन्त्री, सफल प्रधानमन्त्रीलाई चाहिँ गोविन्द केसीको यो आन्दोलनलाई न्यु बनाएर सकेसम्म बढी उचालेर केपी ओलीप्रति वितृष्णा गराउन सकिन्छ भनेर नेपाली काङ्ग्रेसले सकेसम्म यसलाई नलम्ब्याउने, नेपाल चिकित्सक सङ्घलाई आन्दोलनमा उतार्ने, देशलाई चाहिँ एउटा गोविन्द केसीको आन्दोलनलाई चाहिँ लिएर चाहिँ विभाजित गर्ने त्यो नेपाली काङ्ग्रेसको के अरे एउटा धृष्टता भएको हुनाले यो वार्ता नभएको हो।
संघले देशभरका स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले आफ्नो स्वास्थ्य संस्थामा अर्को निर्णय नहुँदासम्म प्रत्येक दिन दैनिक कार्य सुरु हुने समयबाट एक घण्टा कालोपट्टि बाँधी धरना र र्याली लगायतका कार्यक्रमहरू सञ्चालन गर्ने, सरकारले निकासका लागि यथाशीघ्र सम्बोधन नगरेमा आकस्मिक सेवा बाहेकका सम्पूर्ण स्वास्थ्य सेवाहरू बन्द गर्ने लगायतका आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। क्यामेरामा प्रवीण शाक्यका साथमा फुलमायाले, काठमाडौँ।